18 वर्षअघि सन् 1999 डिसेम्बर 24 मा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँदिल्लीका लागि उडेको भारतको राष्ट्रिय ध्वजावाहक इन्डियन एयरलाइन्सको फ्लाइट IC 814 अपहरणमा परेको थियो। 15 जना चालक दलका सदस्यसहित 191 जना यात्रु सवार उक्त विमान काठमाडौँबाट उडेर 5:30 बजे भारतीय वायु क्षेत्रमा प्रवेश गर्नासाथ अपहरणकारीहरूले आफ्नो कब्जामा लिएका थिए। साँझ 6 बजे भारतको अमृतसरमा तेल भर्नका लागि केही समय अवतरण गरेको विमान त्यसपछि लाहोर पुर्याइएको थियो। पाकिस्तान सरकारको अनुमति बिना नै राति 8 बजेर 7 मिनेटमा विमान लाहोरमा अवतरण भएको थियो। त्यसपछि दुबई हुँदै इन्डियन एयरलाइन्सको उक्त विमानलाई अफगानिस्तानको कन्दहारमा अवतरण गराइएको थियो, जहाँ तालिबानको राज थियो। अपहरणको आठौं दिन भारतको वाजपेयी सरकारले भारतीय जेलमा रहेका केही चरमपन्थीहरूलाई रिहा गर्न तयार भएपछि मात्र अपहरणकारीहरूले सबै यात्रुहरूलाई मुक्त गरेका थिए। भारतका तत्कालीन विदेश मन्त्री जसवन्त सिंह आफै जेलमा पुगेर त्यहाँ रहेका चरमपन्थी संगठन जैश ए मोहम्मदका प्रमुख मौलाना मसुद अजहर, अहमद गर्गर र शेख अहमद उमर सईदलाई कन्दहार पुर्याएर मुक्त गरेसँगै विमान पनि अपहरण मुक्त भएको थियो। सन् 1979 डिसेम्बर 24 मा आजकै दिन सोभियत संघले अफगानिस्तानमाथि आक्रमण गरेको थियो। आधी रातमा सोभियत संघले अफगानिस्तानको काबुलमा सैन्य विमान मार्फत आफ्ना सैनिक उतारेका थिए। काबुलमा सोभियत संघको सेनाको 3वटा डिभिजन तैनाथ गरिएको थियो। प्रत्येक डिभिजनमा 8500 सैनिक थिए। उनीहरूले केही दिनभित्रै काबुललाई आफ्नो कब्जामा लिएर बबराक करमाललाई अफगानिस्तानको नयाँ शासक बनाएका थिए। सन् 1988 मा मात्रै सोभियत सेनाहरूले अफगानिस्तान छाडेका थिए। आजकै दिन सन् 1991 मा संयुक्त राष्ट्रसङ्घले लिबियालाई स्वाधीनता दिने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्तावबाट लिबिया स्वतन्त्र भएपछि लिबिया स्वतन्त्रताका सेनानी मोहम्मद इद्रिस अल मेहदी स्वतन्त्र लिबियाका पहिलो शासक बनेका थिए। लिबिया प्रथम विश्वयुद्धमा इटालीको नियन्त्रणमा गएको थियो भने दोस्रो विश्वयुद्धमा बेलायत र फ्रान्सले लिबियामाथि आधिपत्य जमाएका थिए। सन् 1962 डिसेम्बर 24 मा क्युबाले राजनीतिक आस्थाका बन्दीसहित 2900 बन्दीहरूलाई मुक्त गर्ने घोषणा गरेको थियो। क्युबाले बन्दीहरूको परिवार र धार्मिक संगठनको अनुरोधमा पुरानो आपराधिक रेकर्ड नभएका बिरामी, महिला, केही किशोर किशोरीका साथै 60 वर्षभन्दा माथिका 2900 बन्दीहरूलाई मुक्त गर्ने घोषणा गरेको हो। तीमध्ये 25 राष्ट्रका 86 बन्दीहरूलाई भने उनीहरूको देशले फिर्ता लिन माने मात्र छाड्ने बताइएको थियो।